शैक्षिक वर्ष 2082मा 5774 जना विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ भने 228 जना शिक्षक कर्मचारीहरू कार्यरत हुनुहुन्छ। दशैं तिहार लक्षित चाडपर्वहरूमा विद्यार्थी भाइ बहिनीहरूलाई अलि फरक ढङ्गले गृह कार्य, परियोजना कार्य दिने सोच बनाएका छौँ। नर्सरी र केजीका भाइ बहिनीहरूलाई आज हाम्रो विषय शिक्षक साथीहरूले जमरा कसरी राख्ने, कुन कुन अन्नहरूको प्रयोग गरिन्छ भन्ने कुराहरू सिकाउनुहुन्छ र भोलि भाइ बहिनीहरूले घरमा जमरा राख्दाखेरि त्यो प्रक्रियाहरू र बुवा आमाले जमरा राख्ने गरेका कुराहरू हेर्ने र त्यसलाई महसुस गर्ने गर्नुहुन्छ भने कक्षा 9 सम्मका, नर्सरीदेखि 9 सम्मका बाबु नानीहरूलाई गृह कार्य गर्दाखेरि विषयवस्तुसँग जोडेर घर परिवारका आफ्ना दाजुभाइ नाता सम्बन्धका कुराहरूको बारेमा पनि उहाँहरूले परियोजना कार्यहरू तयार गर्नुहुन्छ। त्यसै गरेर चङ्गा उडाउन उहाँहरूले जान्नुभएको छ, चङ्गा कसरी बनाइन्छ, कसरी रङ्गाइन्छ जस्ता कुराहरू उहाँहरूलाई थाहा छैन। त्यो विषयमा पनि हामीले परियोजना कार्य दिएका छौँ। त्यसै गरेर भाइ बहिनीहरूले जस्तै रोटीहरू खानुहुन्छ तर त्यसलाई कसरी पकाइन्छ भन्ने कुराहरू उहाँहरूलाई थाहा छैन। सेलरोटी पकाउँदाखेरि कुन कुन पदार्थहरू प्रयोग गर्ने, कसरी पकाउने भन्ने कुराहरू पनि हामीले परियोजना कार्यमा दिएका छौँ। यसरी सबै विषयका विषयवस्तुलाई आफ्नो वास्तविक जीवनसँग जोडेर परियोजना तयार गर्ने गरी गृह कार्य दिइएको छ भने चाडपर्वको समयमा अलिकति बढी समय पनि हुने हुनाले हामीले टिटी, ब्याडमिन्टन, भलिबल लगायतका विभिन्न किसिमका खेलकुदका प्रशिक्षणका कार्यक्रम पनि यो बिदामा, दशैं तिहारको बिदामा राखेका छौँ, जसमा भाइबहिनीहरूले अलिकति बढी समय दिएर सिक्न पाउनुहुन्छ। हाम्रो खेल प्रशिक्षकले त्यो व्यवस्था मिलाउनु भएको छ र विभिन्न समयमा विभिन्न कारणले भएको शैक्षिक क्षति परिपूर्ति होस् भन्ने उद्देश्यले कक्षा 10 का भाइबहिनीहरूलाई 15 दिन चाहिँ हामीले पृष्ठपोषण कक्षा चलाउने निधो गरेका छौँ भने अन्य समयमा पठन पाठनमा नोक्सानी नहोस् भन्ने हिसाबले विगत वर्षहरूदेखि उहाँहरूलाई लैजाँदै गरिएको यो लघु शैक्षिक भ्रमण पनि हामीले दशैं तिहारको बिचमा नै लैजाने गर्छौँ। यसरी भाइबहिनीहरूलाई रमाइलोसँग गृह कार्य पनि गर्ने, विषयवस्तुसँग पनि जोड्ने र त्यसलाई अलिकति रमाइलो मानेर पनि गर्ने गरी त्यो गृह कार्य परियोजना कार्यको रूपमा दिइएको छ।